जाल झेल।
गल्ती त ऋतुको पनि त थियो नि।
खोइ मलाई के थाहा, गल्ती उहाँको भनौँ कि मेरो भनौँ, सायद गल्ती त मेरै थियो होला नि।
गल्ती उसकै थियो नि, उसले माफी माग्न खोज्दै थियो।
ए हो र, हामी जस्तासँग के को माफी माग्नु उहाँहरू जस्ताले।
ए, नेता त बरु तला खोज्न आउनु पर्ने हो।
अब के गर्ने, केही गाउँतिर केही विकास गरिदिन्छन् कि भनेर खोज्दै आएको।
ए, विकास त के गर्ला नि, तिनी नेता पनि त्यस्तै हो नि।
अब गर्छन् भन्ने सुनेको थिएँ, अब के कस्तो छ त्यो पनि गर्छन् होला सायद।
गर्नु पर्यो है। अब त्यही भनेर सुझाव सल्लाह योभन्दा उता पन्तिर केटाहरू पनि भेटेको थिएँ मैले तिन चारजना, उनीहरूलाई सम्झाएको, सबै मिलेर हामी अगाडि बढ्नु पऱ्यो क्या। यो बेला हामी यो चुनावले पेलिराखेको छ र हामी अहिले त गम्भीर अवस्थामा छौँ। चुनाव सकिएपछि हामी चाहिँ जसरी हो भने यो गाउँ गाउँ अब त्यो बाटो चाहिँ छिराउने काम छ नि, त्यो जो कोक्या छ नि त्यसलाई पनि हामी गाउँसम्म ल्याउँछौँ। अनि त्यो धारा पत्रेहरू पनि घर घरमा पाइप ल्याउने सिस्टम छ, त्यसलाई पनि गरिदिन्छौँ हामी गाउँघरमा। अनि कति घरमा चाहिँ जस्ता छैन यताउति त्यो गरिबीमा हामी सबै हेर्छौँ क्या, त्यो हामी हेर्ने भनेर राखेका छौँ। तर हामी उता त अब चुनावले पेलिसकेपछि मात्रै हामी अहिले अप्ठ्यारोमा छौँ, तर सहयोग गर्नु पऱ्यो गाउँघरका सबै केटाहरूले।
होला र जस्तो लाग्छ। अब जति दुःख परे नि मलाई दुःख भयो दाइ भन्ने होइन कहिले। अब हुन त मेरो पनि अब गाउँतिर काम गर्नु पर्यो होइन, अब धेरै नगरिकन हाम्रो अब खाना पनि पुग्दैन, के गर्ने बहिनी?
त्यस्तै छ त। अँ, त्यस्तै त्यस्तै छ त, अब हाम्रो समस्या नै यस्तै छ। अच्छा,
के भयो बहिनी, के भयो, के भयो बहिनी, के भयो?
केही भएको छैन दाइ, हजुरले कति माया गर्नुहुन्छ भनेर जाँचेको नि। मलाई केही पनि भएको छैन, हजुर त्यत्तिकै आत्तिनुहुन्छ।
ए म त के के नै भयो कि जस्तो लागेको थियो के। हुन त तिमीले आफ्नो दुःख कहिले पो देखाउँथ्यौ र बहिनी?
आफ्नो दाइलाई दुःख नसुनाएर अरू कसलाई सुनाउनु र, मलाई भएकै केही छैन।
ए त्यस्तो पो हो, म त केही भइहाल्यो कि भनेर आत्तिँदै आएको थिएँ नि बहिनी। के गर्ने, तिमीलाई केही त भएको रहन्छ। ठिक छ बहिनी, अब दुवैजना लागेर खाना बनाउनुतिर लागौँ न है।
होइन दाइ, तपाईँ आराम गर्दै गर्नु, थाकेर आउनु भएको होला, म खाना बनाइहाल्छु नि।
ए त्यसो भए ल तिमी खाना बनाउँदै गर, अनि खाना पाकिसकेपछि मलाई बोलाऊ है।
ए ल ल दाइ हुन्छ, म खाना बनाएपछि बोलाइहाल्छु नि हजुरलाई।
हुन्छ बहिनी, म गएँ, तिमी खाना बनाउँदै गर है।
ए ल ल।
आज एकजना नेतालाई बाटोमा भेटियो, त्यसपछि चुनाव आयो अर्कै, मलाई सहयोग गर्नु पर्यो भन्दै थियो। कसलाई सहयोग गर्नु, कसलाई सहयोग गर्नु, चुनाव आउँदाखेरि मात्रै अब सहयोग गर्नु पर्यो अर्कै भन्छन्, विकास गर्दा कुनै केही गर्ने होइन। अब यसो चुनाव लागेपछि घर दैलोमा आउँछु अनि त्यसपछि भोट माग्छु, उनीहरूलाई फकाइ फुलाइ गर्छु भन्न खोजेकै होला। ऊ बेला पनि बहिनीलाई जागिर खुवाइदियो भन्दा कहाँ के के भने के के भने केही गरेन, यस्तै हो। यो सब कुराहरू गर्दा गर्दा मलाई चाहिँ झ्याउ लागेर आउँछ कहिलेकाहीँ। यता घरमा पनि बहिनी एक्लै काम गर्नुपर्छ, अब आफूले सघाउन पाए पनि अलिअलि केही हुन्छ। मोबाइल यतै कतै भए जस्तो लाग्थ्यो, कता गएछ नि, एकछिन थकाइ मार्नु पर्यो। सबै कुराहरू नसोचौँ।
ओहो, हर्के कहाँबाट आइस् त?
म गाउँबाट आएँ नि।
किन घुमिरहेको गाउँ लखर लखर? उताबाट चुनावले च्यापिरहेको छ, हामीलाई सहयोग गर्नु छैन के छैन, गाउँतिर हिँडेर बल्ल बेकार किन हिँडेको? पेलिएको छ हामीलाई सहयोग गर्नु पऱ्यो, हामीलाई भोट गर्नु पऱ्यो है। अब त्यही भनेर सुझाव सल्लाह योभन्दा उता पन्तिर केटाहरू पनि भेटेको थिएँ मैले तिन चारजना, उनीहरूलाई सम्झाएको, सबै मिलेर हामी अगाडि बढ्नु पऱ्यो क्या। यो बेला उहाँहरूले गर्नु भएन,
भोट मागेर मेरो बहिनीलाई जागिर खुवाइदिन्छु भनेर के के गरेर अनि खै त जागिर?
अनि त्यो बेला अब भएन नि त। अब यो बेला चाहिँ हामी गर्छौँ, एनी how गर्छौँ कि यो बेला त। त्यो गरिब मान्छे उसलाई चाहिँ हामी अब हामीलाई भरोसा दिएपछि उसको घर पनि हामीले राम्रो बनाइदिन्छौँ, सहयोग गर्छौँ, झन् माथि बनाउँला भनेको के कुरा गरेर बसेको यस्तो गाउँघरको केटाहरू यस्तो कुरा नगरौँ, हामी सबै गरिदिन्छौँ है। त्यो हो भने यो गाउँ गाउँ अब त्यो बाटो चाहिँ छिराउने काम छ नि, त्यो जो कोक्या छ नि त्यसलाई पनि हामी गाउँसम्म ल्याउँछौँ। अनि त्यो धारा पत्रेहरू पनि घर घरमा पाइप ल्याउने सिस्टम छ, त्यसलाई पनि गरिदिन्छौँ हामी गाउँघरमा। अनि कति घरमा चाहिँ जस्ता छैन यताउति त्यो गरिबीमा हामी सबै हेर्छौँ क्या, त्यो हामी हेर्ने भनेर राखेका छौँ। तर हामी उता त अब चुनावले पेलिसकेपछि मात्रै हामी अहिले अप्ठ्यारोमा छौँ, तर सहयोग गर्नु पऱ्यो गाउँघरका सबै केटाहरू।
ठिक हो कि क्या हो, नेताले भनेको कुरा ठिक हो जस्तो पनि लाग्यो। ए त्यस्ता कुरा सोचेर नि कहीँ हुन्छ।
गरिबलाई हुने त केही पनि होइन, गफ गर्न त हो तिनीहरूलाई, त्योभन्दा अरू के छ? छोडिदिए यस्ता कुराहरू, यस्तो झुम्तिर लाग्न पर्यो, भोलि बिहानको काममा जानु पर्ला। ठिक छ।
के हो र, अघिसम्म त ऋतु पनि मसँगै थिए, तपाईँ कति ढिला गर्नुभयो, नत्र त उसले माफी माग्थ्यो होला। कस्तो सन्जोग।
अब केलाई माफी माग्नु सदा, जे हुनु थियो भइहाल्यो। हुन्छ बहिनी, मेरो पनि अन्त जाने काम छ, अब म पनि जान्छु।
कसरी मनाउने होली? के के गरेर मनाउने होइन? अब होली मिलेर होइन, होली गरेर होइन। अब जो आउँछ होइन त्यसलाई झ्याटै होली दलिहाल्नुपर्छ ल, जो आउँछ अनि त्यसलाई दलिहाल्नुपर्छ ल, ब्याग डोरी हाल्नुपर्छ होली। अर्को होली।
ओहो मिना, आज त रमाइलो हुन्छ होला है, आज होली। हुन्छ होला।
होइन हौ निरु, कता जानु लाग्यो?
मन्दिरतिर जानु लाग्यो नि दाइ।
मन्दिरतिर किन जानु लाग्यो नि? मिना पनि चिरच्यात्त परेर आएको देख्छु त।
यसो होली साथीहरू आउने भन्दै थिए, अनि यसो त्यही भएर जान लाग्यो नि दाइ।
ए साँच्चै आज त होली पो हो त है?
अँ हो नि दाइ, कस्तो तपाईँ पनि भुलेको भने।
अनि यति बेलासम्म खै निधारमा केही पनि लगाएको छैन, रङहरू लगाउनु पर्ने हो त होलीको दिनमा त।
अँ हुन त हो दाइ, अनि साथीहरूसँगै मिलेर लगाउँदा भनेर नलगाएको नि दाइ। जाऊँ न दाइ, यसो मन्दिरतिर साथीहरू होली खेल्दै होला, रमाइलो गर्दै होला, जाउँ।
जान त हुन्थ्यो बहिनी, अब के गर्नु, मेरो पनि घरतिर हल्का काम छ। बरु तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु नि है।
ओहो साथीहरू होइन, यसो
ओहो साथी, एकछिन रोकौँ न, रोकौँ न है, एकछिन रोकौँ न, एकछिन रोकौँ न है।
मिल्दैन होइन, होली रङ्ग मिल्छ मिल्दैन
जबरजस्ती चाहिँ गर्न मिल्दैन भने।
होइन। कहाँबाट आज त होली हो, होलीमा त गर्ने पऱ्यो, अलि रङ त लगाइदिनै पऱ्यो।
लाउनै पर्यो, मनाउनु पर्यो होइन।
त्यही त मैले बुझेँ होइन, होली त हो नि होइन, तर भए पनि मिलेर खेल्नु पर्यो कि होली भने चाहिँ मिलेर गर्नु पर्यो।
मिलेर होइन, अलिअलि टिका सिका लाउने कौची लाउनु भएन,
अलिअलि त लाउनै पर्यो।
ल अब टिका त लाउन मिल्छ होइन, तर भए नि यसो अब सभ्य तरिकाले अनि टिका चाहिँ लाउनु पर्यो होइन।
मिल्छ। हजुर
होली भन्दैमा जथाभावी त गर्नु भएन नि भाइहरू।
यस्तो हो, वर्षमा आएको होली भद्र अलिअलि लाउँदै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन।
ए हो, वर्ष दिन केही हुन्थेन होइन, तपाईँको होइन टिका मात्र लगाइदिन्छ नि त, हुन्न?
ल ठिक छ, टिका नै लाउने हो भने टिका त लाउन मिल्छ होइन बहिनी?
अँ त्यही त भने।
ल ठिक छ, टिका लाउने नै हो भने अब बहिनीहरू पनि हो होइन, उहाँहरूबाटै सुरु गरौँ न टिका चाहिँ।
हजुर होइन,
अब जे होलीको
टिका लगाएको त
टिका लगाइदिउँ बरु,
दिनमा रमाइलो
खासै मजै आएन त, अनि अलिकति के भन्छ गालामा लाग्नु पर्यो होइन, अलिकति यताउता दल्नु पर्यो तब
लाउँ होइन, के भयो त होइन, लगाउनु पऱ्यो अलि। आज वर्ष दिनमा आएको होली होइन,
होइन साथी हो, मिलेर लाउनु पर्छ नि बरु।
राम्रो देखिन्छ नि फेस पनि।
मिलेर
खै ल ल मिलेर लाउँ न।
जबरजस्ती गऱ्यो भने अहिलेका कानुनहरू छ, दुनियाँदारी छ होइन, त्यसले गर्दा भोलि उनीहरूले पनि उजुरी गऱ्यो भने फन्दामा परिला। त्यो भएर चाहिँ बरु म मजाले मिलेर लगाउन, म पनि लगाएको छैन होइन। ल ठिक छ, म सुरुवात म गरिदिन्छु। ल तपाईँहरूलाई टिका ल्याउनु भएको छ, ल ठिक छ, ल
बरु टिका सिका लाउँ बरु होइन, बरु होइन,
ल त्यसो लगाउन त यताबाट
होइन मिलेर लगाउनु त होइन। ल म
ल
यस्तो हो नि,
लगाइदिउँ, सुरु गरौँ।
ल यसरी चाहिँ टिका लाउनु पऱ्यो कि होइन, अब मिलेर चाहिँ लाउनु पऱ्यो।
यसरी हो नि।
ल भाइहरू
म पनि लगाइदिन्छु यहाँसँग है मिलाएर।
खेले जस्तो लाग्यो है, एकदम
खतरा तरिका
ल यता पनि यता पनि
कस्तो ठिक पारेर ल्याउनु भएको रहेछ।
मिलाएर ल।
ल ठिक छ, ल
एउटा राम्रो देखियो है टिका।
ल ह्याप्पी होली सबैलाई है। ल।
के कहाँबाट आइस?
ओहो सागर, म त यसो गाउँतिर गएको थिएँ, अनि यता अगाडि के साथीभाइहरू यसो होली खेलौँ रमाइलो गरौँ भनेर मन्दिरबाट फर्किरहेको रहेछन्। दुईटी केटी पनि रहेछन् क्या साथमा। उनीहरूले चाहिँ जबरजस्ती नै होली हाल्न लगाइरहेको थिए, यसो यसो गर्नुहुन्न भनेर सम्झाएर आएको। अनि कतातिर त सागर?
म पनि मन्दिरतिर जाउँ कि भनेको थिएँ, उता रमाइलो छ अरे आज होलीको होइन। नेता त अब के थाहा, अब केटीहरू राम्रा राम्रा आछन् कि होइन। नेता त त्यही भएर अब जान लागेको म पनि, कि जाम र उतै।
जान त हुन्थ्यो सागर, अब घरमा त धेरै काम थियो होइन।
या घरको काम त त्यस्तै हो नि यार, चलो यार। ए
ल ठिक छ, सागरले भनेपछि गइहाल्छु नि त।
अरे राम्री राम्री केटी हेर्नु पर्छ होलीमा होलीमा।
सागरले भने गइहालौँ।
ल ल, आज रमाइलो गर्नुपर्छ, होली हो होली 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 होली।
होली हो।